थाहा भएन।
Namaste and very warm welcome to your own show Australia Reacts मा। र आज हामी आइपुगेका छौँ थर्ड आई बारमा र आज हामी यहाँ उपस्थित अडियन्सहरूसँग केही रमाइलो कुराकानी गर्न गइरहेका छौँ। Let's go and talk with them.
नेपथ्यको ठिकै ठिकै रमाइलो लाग्छ सुन्दाखेरि, पुरानो गीतहरू सुन्दा रमाइलो लाग्छ।
या, गीतहरू सुनिरहेको हुन्छु। सो या, पहिला पहिलाको त्यो ओल्ड मेमोरिजहरू आउँछ। सो या, फलो गरिरहेको हुन्छु।
मनपर्छ एकदमै?
एकदमै।
फ्यान, ठुलो huge fan?
Yes, I am.
Almost मनपर्छ जे होस्। लाइक एउटा गीत चाहिँ हिजो मैले रेकर्ड गरेको थिएँ, लाइक एउटा नामै आएन कि भन्न।
एकदमै इन्जोय। अब यो नेपथ्य भन्दा it's a big band होइन, सो रमाइलो हुन्छ त्यहाँको रमझम अनि प्लस क्राउड होइन, त्यो क्राउड देखेर अनि गीत मोस्टली चाहिँ गीतले गर्दाखेरि चाहिँ I'm so so much enjoy in that. हरेक गीतहरू पनि वर्ड वर्ड हामीलाई याद हुन्छ, त्यही हो।
अब एकदम इन्जोय गऱ्यो हामी। अब एज अ अर्गनाइजर भएर पनि हामी एकदम हार्डवर्क गरेको थियौँ, त्यसको जे होस् राम्रो सक्सेस भयो।
मेरो नाम चाहिँ विजय थापा।
88 or something.
हाम्रो नेपथ्य ब्यान्डसँग पर्फर्मेन्स गर्न पाउँदाखेरिको छुट्टै अनुभव भएको छ। नेपथ्य भन्ने बित्तिकै नेपथ्यको फ्यान नेपालमा नहुने त कमै होला सायद, होइन? नेपथ्य भन्ने बित्तिकै one of the best band in Nepal, होइन? अब त्यही माथि झन् अब नेपथ्यको हामी अब जब कलेजमा थियौँ त्यतिखेरदेखि नै हामीले चाहिँ सुनिरहेको थियौँ नेपथ्यको छेके छेके देउराली डाँडा जमसुमे बजारमा, होइन, यो जीवन भन्नेदेखि अब अमृत गुरुङ दाईदेखि लिएर सबै ब्यान्डको सबैजनाहरू हुनुहुन्छ। नेपथ्य भन्ने बित्तिकै त को चाहिँ फ्यान छैन होला सायद।
तालको पानी।
Can you sing it first?
तालको पानी माछीले खाने, पिरेमसित जाने कि नजाने।
नेपाल घर नेपाल, धौलागिरी अञ्चल, बेनी बजार, ब्याङ्क रोड हो। अझ मेरो बुहारी सुत्केरी हुने थियो, त्यो बच्चाको जन्माउने बेलामा आएको म ट्याक्क। नेपथ्यको बारेमा त मेरो फर्स्ट टाइम हो यहाँ हेर्न चान्स पाएको मैले, तर मलाई धेरै राम्रो लाग्यो। यो सिडनीमा यो यस्तो ठाउँ, यस्तो राम्रो ठाउँ, यति टाढा ठाउँमा यस्तो कार्यक्रम राखेको एकदम राम्रो लाग्यो। यस्तो नेपालीहरूलाई एक जमट गराएको होइन नेपथ्यले। अनि यहाँको नेपालीहरू भाइहरू पनि एकदम सक्रिय भयो र एकदम राम्रो गर्नुभयो, एकदम मिल्नुभयो कि सबै मिलेर हुने चिज त हो नि यो, होइन?
हिजो कन्सर्ट पनि जानुभयो?
कन्सर्ट गएँ।
र कतिको रमाइलो गर्नुभयो?
कन्सर्ट गएर त अब हाम्रो लागि त कन्सर्ट त अब ठिकै, अब हाम्रो उमेरको लागि त ठिकै हुन्छ होइन। अनि यहाँको बच्चा बच्ची जुन उमेरहरू छ नि, अहिलेको दामेलको बच्चा बच्चीहरू, केटाकेटीहरूलाई यो कन्सर्टले धेरै उत्सुक बनायो।
म चाहिँ एकदमै फ्यान हो। मलाई जहाँसम्म लाग्छ नेपालको चाहिँ one of the famous band हो, होइन? अहिलेसम्म नेपथ्यभन्दा अरू आएको मलाई लाग्दैन।
No comparison.
छ, अरूले चाहिँ त्यो ठाउँ लिन सकेको छैन।
This was your first time, right?
त्यसपछि आफ्टर that, त्यसपछि फर्स्ट टाइम। मैले योभन्दा अगाडि पनि टिकट काटेको थिएँ होइन, त्यति बेला वर्क कमिटमेन्ट, त्यसले गर्दा जान पाएको थिएन। तर हिजो चाहिँ पहिले already organize, I was well organize, अनि हिजो गयो whole team with family, friends, lot of friends I met there. I was so happy and we enjoy the whole concert. It's great.
Right. अनि नेपथ्यको कुन चाहिँ गाना अलि झट्ट भन्नुपर्दा हुन्छ नि, तपाईँलाई दिमागमा कुन चाहिँ गाना आउँछ?
ए, उहाँहरूको गाउँ यो खाम कि नखाम लामपते सुरती, लाउँ कि नलाउँ जुग जाने पिरती, I think त्यो एकदम मनपर्छ मलाई। अनि सरी म यो सिसेको गोलीले होइन, तिनीहरू त लाइक हामी सानो सानो भन्दा सुनिरहेको गीतहरू हो नि त। अनि त्यो गीतहरू चाहिँ त्यो एकदम फ्ल्यासब्याकहरू हुँदो रहेछ त्यो गीतहरूले चाहिँ। अनि उहाँहरूको गीतहरू सबै राम्रो छ, हुन्छ नि, एउटा लोकल वर्डहरू लिएर उहाँहरूले चाहिँ त्यो चाहिँ नेपाली त्यो लोकलाई चाहिँ उहाँले पपमा जुन डाल्नु भएको छ नि, I think it's great, great combination, like मादलहरू होइन, तिनीहरूले गर्दा पनि लाइक उहाँहरूको band I think popular Nepathya.
Right.
Chiron Thapa.
Okay. अनि हिजोको कन्सर्ट जानुभयो?
गएँ।
कतिको रमाइलो भयो?
एकदमै।
एकदमै। अनि कुन चाहिँ गाना थाहा छ गाउनुभएको उहाँहरूले? कुनै गाउनु?
पानी अनि रेशम।
गाउन आउँछ?
तालको पानी आउँछ।
ल, ट्राई गरौँ है त।
तालको पानी माछीले खाने, पिरेमसित जाने कि नजाने। अनि अरू त बिर्सेँ।
कतिको फ्यान हुनुहुन्छ नेपथ्यको?
नेपथ्य थियो, I think तेस्रोचोटि हो सिडनीमा आउनुभएको। 12मा आउनु भएको थियो, त्यसपछि 14मा, अहिले 17मा।
म तिनचोटि नै गएँ म, त्यही भएर लाइक अभियसली सबै फ्यान छन् नेपथ्यको, त्यही भएर सोल्ड आउट सो भयो।
ओके, अलराइट, हुन्छ। नेपथ्यको फर्मेसन कहिले भएको थाहा छ तपाईँलाई?
हिजो दाइले भन्दै हुन्थ्यो 28 इयर्स भयो, तर 25 इयर्स चाहिँ अहिले उहाँहरू चाहिँ नि एज अ रियलमा 25 इयर्स भयो, तर उहाँ चाहिँ अमृत दाइले सुरु गर्नुभएको चाहिँ 28 इयर्स भयो अरे भनेर भन्नुहुन्थ्यो।
23, 24 years back.
3.
93?
नेपथ्यको establish, I think it's back in 2020, 2002.
20 years probably.
20 years? Okay.
त्यति नभए पनि like around 20 years, 28 something, like धेरै लामो समयदेखि गीत गाउँदै आउनुभएको होइन।
Established, I think it was back 1982 something, around that time.
त्यो एक्ज्याक्टली इस्टाब्लिस मलाई भएन, तर हामी नेपथ्य भन्ने बित्तिकै सानैदेखि नै अब हामीले उहाँहरूको गीत सुन्ने, सङ्गीतहरू होइन।
थाहा छैन है, it's a Nepali band भन्ने मात्रै थाहा छ, त्यति हो।
यो धेरै त भएको छैन, तर कति वर्ष जति भयो भने 25 वर्ष जति भयो कि मेरो अनुमानमा है।
मेरो त्यति जिके चाहिँ त्यति राम्रो छैन, थाहा भएन।
थाहा भएन। Guesses? No idea. Okay, no worries.
Around
Just a random guess.
Random guess 2050 सालमा सायद, 2050 सालमा एज the exact date भन्नुपर्दाखेरि 2050देखि 51 सालको उसमा चाहिँ।
Random guess.
1980 कि बिएसमा?
You're very near.
1989.
त ग्रुप त 30 years ago जस्तो फर्म भएको। 18, 19, 1987.
19, it's very near. Just अलिकति बढाउनुहोस् त।
1988.
अलिक मिलेन है, that's okay, no problem.
त्यस्तो फेरि ह्युज फ्यान चाहिँ होइन, अब सानैदेखि सुनि आइरहेको ब्यान्ड हो, त्यही भएर पुरानो पुरानो गीतहरू रमाइलो लाग्छ सुन्दाखेरि, त्यही हो।
अनि what about नेपथ्यको कतिवटा एल्बमहरू अहिलेसम्म निस्किसकेको छ? उहाँहरूले कतिको हुन्छ नि, कतिवटा एल्बम रिलिज गर्नुभएको छ?
त्यो अनेस्टली त्यो त थाहा छैन मलाई, त्यो थाहा छैन हजुर।
Any guesses?
Most probably like 10 होला, तर थाहा छैन एक्ज्याक्टली मलाई।
पाँचवटा।
पाँचवटा। Sure?
Think so.
Oh. I have no idea, sorry, because म just selective songs मात्र सुनिरहेको छु, so I have no idea.
I'm so sorry है, त्यसको लागि चाहिँ मैले चाहिँ कुनै त्यस्तो काउन्ट गरेको छैन होइन। लाइक उहाँको गीतहरू चाहिँ मैले 10वटा नि गाइदिन सक्छु होइन, तर कतिवटा लाइक एल्बम चाहिँ निकाल्नु भएको छ त्यो चाहिँ मलाई थाहा छैन।
मलाई सम्म लाग्छ बिचमा निकै ब्रेक भयो होइन, टोटल्ली एल्बम गर्दा 6-7वटा भएको छ होला म्याक्सिमम्।
थिङ है, अब 16, 15 त्यस्तै भयो होला है।
अर्को कुनै गाना आउँछ नेपथ्यको?
आउँदैन।
आउँदैन है।
खासै यस्तो त्यस्तो साह्रो त्यति हुँदैन कि, अब हाम्रो त्यस्तो खोजी गर्ने उमेर पनि भएन।
आठवटा नौवटा सायद, 8।
कति कुनमा स्टिक हुनुहुन्छ, 8 या 9?
I think 8.
8. Okay.
Actually त्यो मलाई थाहा भएन।
That's totally fine. अर्को क्वेसन गरौँ? No? Okay, no worries. आज इन्जोय गर्नु है त यहाँ।
धन्यवाद।
Thank you so much.
को पानी माछीले खाने प्रेम प्रेमसित जाने कि नजाने। रिलिज धेरैवटा नि भइसक्यो होइन। मलाई चाहिँ जुन चाहिँ एकदमै हिट हुन्छ नि, अब त्यो गीतहरू मात्रै धेरै याद हुन्छ। अब प्लस अब जुनै पनि गीत चाहिँ एकदम भावुक, देशभक्ति होइन, प्लस मान्छेहरूलाई चाहिँ नि मन छुने खालको हुन्छ गीतहरू प्रायः जसो।
12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घरबार।
साँच्चीकै घरबार भएको छैन त?
भइसक्यो मेरो त है।
वेल, आजको हाम्रो सो यहीँनिर आएर एन्ड भएको छ र तर पनि हामी फेरि पनि यस्तै नै रमाइलो कुराकानीका साथ नेक्स्ट प्रोग्राममा आउने बाचाका साथ तपाईँहरूलाई यदि मन परेको छ यो सो भने प्लिज सब्सक्राइब, लाइक, सेयर गरिदिनु तपाईँहरूको आफ्नै सुझाव सल्लाहका साथ। Thank you so much.